र साथै तपाईँहरू सबैजनालाई धन्यवाद, यसरी मेरो निम्ति यो अवसर दिनुभयो। विशेष गरी हाम्रो पास्टर रविलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले सिकाउने काम पनि गर्नुभयो मलाई 2 वर्षको अवधिभरि, र अहिले सिकाउने मौका पनि दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद भन्दछु। परमेश्वरले चाहिँ आज उहाँको वचन सिकाउने अवसर मेरो निम्ति दिनुभएको छ। हुन्छ, आज म तपाईँहरूको माझमा पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायबाट केही कुराहरू बताउनेछु, सबैजनाले पल्टाउन सक्नुहुन्छ। र चाहिँ हामी वचन सुरु गर्नुभन्दा अगाडि चाहिँ प्रार्थना गरौँ, परमेश्वरसँग सहायता मागौँ अनि सुरु गर्नेछौँ। हुन्छ, म अगुवाई गर्नेछु, सबैजना सबै मिलेर। सर्वोच्चको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। यसरी हामी तपाईँको उपस्थितिमा भेला भएर तपाईँलाई महिमा प्रशंसा चढाउन पाएका छौँ। त्यो हाम्रो निम्ति असल कुरा हो प्रभु। अनि साँच्चै गएका दिन नाचमा राख्नुभएको सुरक्षालाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, यस समय हामी तपाईँको वचन तथा अध्ययन गर्नेछौँ। तपाईँको वचनको प्रकाश हामीलाई दिनुभएको होस्। जति पनि कुराहरू म बोल्नेछु मलाई बोल्न सहायता गर्नुहोस्। त्यहाँ जतिजना हुनुहुन्छ उहाँहरूले सुन्नमा सहायता गर्नुहोस्। र हामीले यस समय जति पनि वचनहरू हेरेका कुराहरू चाहिँ प्रभु व्यर्थमा नगएको होस्, हामीले हाम्रो जीवनमा लागू गर्न सकेका हौँ। हामीलाई सहायता गर्नुहोस्, हाम्रो साथमा रहनुभएको होस्, येशू प्रभुको नाममा। हुन्छ, सबैजनाले पल्टाउनु भयो होला। अनि आज हामी पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 12 देखि लिएर 28 पदमा भएको कुरालाई हेर्नेछौँ है। जहाँ चाहिँ पावलले थेसलोनिकीको मण्डलीलाई शिक्षा दिने काम गर्नुभएको कुरा हामी पाउँदछौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई थेसलोनिकीको पुस्तक चाहिँ पावलले कुन अवस्थाबाट लेख्न पुग्यो भन्ने विषयमा थोरै बताउँदछु। अनि हामीलाई थाहा छँदैछ पावलले चाहिँ यो पत्र लेख्नु भएको हो। पावलले चाहिँ यो पत्र साथै धेरै पत्र लेख्ने काम गर्नुभएको छ, जसमध्ये पहिलो चरणतिर लेखेको पत्र मध्ये पढ्न आएको पत्र यो पनि हो भनेर धेरै बाइबलविदहरूले बताउनुहुन्छ। र आज हामी चाहिँ पत्रबाट अध्ययन गर्नेछौँ। र पावलले यो पत्र चाहिँ इसाई सम्मत चाहिँ 50 तिर चाहिँ लेख्नु भएको थियो भनेर चाहिँ बताएको कुरा हामी थाहा पाउँदछौँ। र पावलले यस पत्र लेख्दा चाहिँ कोरिन्थीमा थिए। कोरिन्थीबाट चाहिँ पावलले पत्र लेखेर पठाउने काम गर्नुभएको थियो। र पावल चाहिँ कुन समयमा थेसलोनिकी पुग्नु भएको थियो भन्ने कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ जब पावलले आफ्नो प्रचार यात्रा, पहिलो प्रचार यात्रा सक्नुभयो, जब दोस्रो प्रचार यात्रा सुरु गर्नुभयो र दोस्रो प्रचार यात्रा सुरु गर्ने क्रममा चाहिँ थेसलोनिकीमा पावल पुग्नु भएको थियो। र उहाँ चाहिँ त्यस थेसलोनिकीमा चाहिँ 3 सातासम्म बस्नु भएको थियो। उहाँ धेरै लामो समयसम्म त्यहाँ बस्नु पाउनु भएको थिएन त्यहाँको विरोधको कारणले गर्दा। तर 3 साता भन्नाले 3 हप्तासम्म चाहिँ उहाँ थेसलोनिकीमा बस्नु भएको थियो। र उहाँ त्यहाँ बसेर चाहिँ प्रभुको वचनहरू प्रचार गर्दै गर्दा, येशू ख्रीष्टको सत्यता बाँड्दै गर्दा चाहिँ धेरै मान्छेहरू चाहिँ प्रभुतिर आएका थिए, प्रभुलाई ग्रहण गरेका थिए र त्यहाँ मण्डली पनि स्थापित भएको कुरा हामी थाहा पाउन सक्दछौँ। त्यस समय पावल र सिलास चाहिँ थेसलोनिकीमा गएर प्रचार गर्ने काम गर्नुभएको थियो। र पावल चाहिँ त्यहाँ चाहिँ धेरै समय बस्न पाउनु भएन। कारण चाहिँ के थियो भने जब पावल र सिलास त्यहाँ गएर प्रचार गर्दै हुनुहुन्थ्यो, प्रचार गर्ने क्रममा चाहिँ धेरै व्यक्तिहरू चाहिँ प्रभु येशूलाई विश्वास गरेर फर्किरहेका थिए, क्रिस्चियन भइरहेका थिए। तब त्यहाँका यहुदीहरूले चाहिँ, जो चाहिँ डाहाले भरिएका यहुदीहरूले चाहिँ के गरे भने यिनीहरूले त यहाँ आएर पनि त्यही प्रचार यात्राको कार्य सुरु गरेछन् भनेर त्यहाँ उनीहरूले चाहिँ बजारमा भएको बदमास मान्छेहरू भेला पार्ने काम गरे। र पावल र सिलासको विरुद्धमा चाहिँ उनीहरूलाई उक्साए र उनीहरूको विरुद्धमा चाहिँ लगाएका थिए। त्यस कारणले गर्दा पावल चाहिँ त्यहाँ धेरै समय बस्न पाउनु भएको थिएन। त्यो वातावरण उनीहरूले दिएनन्। उनीहरूले के भन्दै थियो भने पावललाई चाहिँ संसारलाई उलटपुलट पार्ने मान्छे यहाँ पनि आइपुगेका रहेछन् भनेर त्यहाँ विभिन्न प्रकारको आरोप लगाउने काम गरेका थिए। पावल र सिलासको विरुद्धमा चाहिँ विभिन्न आरोप लगाएर उनीहरूको विरुद्धमा चाहिँ उनीहरू उठेका थिए। त्यही कारणले गर्दा पावल त्यस ठाउँ छोड्न बाध्य हुनुभएको थियो। र जब पावलले त्यस ठाउँ छोडेर चाहिँ अन्त जानुभयो, तब त्यहाँका सुरुवाती क्रिस्चियनहरूको जीवनमा चाहिँ कष्ट र दुःखको समय चाहिँ सुरु भएको थियो। त्यहाँ चाहिँ उनीहरूलाई सतावटको कुराहरू सुरु भएको थियो। त्यही कारणले गर्दा पावलले चाहिँ पत्र लेख्नुहुन्छ कि त्यहाँ भएका मानिसहरूलाई चाहिँ एउटा साहस दिनलाई र प्रभुको शिक्षामा असल प्रकारले अडिनको निम्ति चाहिँ पावलले पत्र लेख्दै हुनुहुन्छ। अनि प्रभुको आगमनको निम्ति तयारी हुने उद्देश्यका साथ पावलले पत्र चाहिँ थेसलोनिकीमा भएको व्यक्ति विश्वासीहरूको लागि चाहिँ लेख्ने काम गर्नुभएको थियो। र यो पत्रमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरूले भरिएको छ। आज त्यो समयको मण्डलीको लागि मात्र नभएर आज हाम्रो लागि पनि यो पत्र चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि आज हामीलाई नै पावलले लेखेको पत्रद्वारा चाहिँ प्रभुको मार्गतिर डोर्याउने काम चाहिँ हामीलाई गर्दछ। तब जब हामी पावलले लेखेका पत्रहरू अध्ययन गर्छौँ तब हामी परमेश्वरसँगको सम्बन्धमा नि नजिक हुँदै जाने कुराहरू पाउँदछौँ। हुन्छ, हामी 12 पददेखि तलको कुराहरूलाई हेरौँ। 12 र 13 पदमा चाहिँ हामी के कुरा पाउँछौँ भने चाहिँ 12 र 13 पदमा चाहिँ पावलले आफ्नो मण्डलीको अगुवाहरूको आदर गर भनेर बताएको कुरा चाहिँ हामी पाउँदछौँ। म पढ्नेछु, यसरी भन्नुहुन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस भनेर पावलले चाहिँ थेसलोनिकीमा भएको मण्डली विश्वासीजनहरूलाई चाहिँ यो शिक्षा दिने काम गर्नु भएको छ। सायद यो पावलले यो कुरा भन्दै गर्दा हामी के कुराहरू बुझ्न सक्छौँ भने चाहिँ सायद त्यो समयमा चाहिँ मण्डलीमा भएका अगुवाहरूलाई चाहिँ त्यहाँको विश्वासीहरूले चाहिँ आदर नगर्ने प्रकारको कुराहरूको कमी थियो कि भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। त्यही कारणले गर्दा पावलले शिक्षा दिन चाहिँ दिँदै हुनुहुन्छ। र पावलले भन्नुहुन्छ कि त्यो समयमा चाहिँ सायद धेरै पोख्त अगुवाहरू पनि थिएन होला, किनभने पावल चाहिँ त्यहाँ जम्मा 3 हप्ता बस्नुभएको थियो। 3 हप्तामा मण्डली स्थापना भएको थियो र मण्डली स्थापना भएपछि त्यहाँ पावलले चाहिँ अगुवाहरू खडा गरेर जाने काम गर्नुभएको थियो। त्यही कारणले गर्दा त्यहाँ एकअर्कामा चाहिँ सबै एउटै हो, पास्टर अगुवा चाहिँ किन अगुवाले किन आदर गर्ने प्रकार गर्नुपर्छ भन्ने प्रकारको उनीहरूको सोच थियो होला। त्यही कारणले गर्दा पावलले होइन त्यो नगर, जो चाहिँ प्रभुबाट नियुक्ति भएको छन् त्यो व्यक्तिको चाहिँ आदर गर भनेर चाहिँ पावलले यहाँ बताउनु भएको छ। त्यहाँ पावल भन्नुहुन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ, तिमीहरूका माझमा परिश्रम गर्नेहरू, परिश्रम गर्ने जो चाहिँ प्रभुका अगुवाहरू हुन् उनीहरूको चाहिँ आदर गर भनेर भन्नुहुन्छ। अनि मण्डलीमा रहने अगुवाहरूले चाहिँ मण्डलीका विश्वासी जनहरूको लागि चाहिँ कुन प्रकारको आदर परिश्रम गर्नुहुन्छ त? मण्डलीमा रहेका विश्वासीहरूको लागि चाहिँ आज मण्डलीको अगुवा पास्टरले चाहिँ धेरै कुराहरूमा चाहिँ परिश्रम गरिरहनु भएको हुन्छ। जस्तै एउटा शिक्षाको कुरामा नै उहाँले धेरै मिहिनेत गर्नुहुन्छ। अब म चाहिँ प्रभु, म चाहिँ अगुवा भएँ, मण्डलीको अगुवा भएँ र म चाहिँ जस्तो शिक्षा सिकाउँदा नि हुन्छ भन्ने त्यो सोच हुँदैन। तर उहाँहरूले चाहिँ जति सक्दो चाहिँ असल कुरा सिकेर असल कुरा नै आफ्नो विश्वासी जनहरू माझमा चाहिँ राख्ने कोसिस गर्नुहुन्छ। त्यसको लागि पनि मण्डलीको अगुवाहरूले चाहिँ मिहिनेत गरिरहनु भएको हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ मण्डलीका विश्वासी जनहरूको हेरचाह गरेर गोठालोपनको कार्य चाहिँ मण्डलीको अगुवाहरूले गरिरहनु भएको हुन्छ। यदि मण्डलीमा आइरहेको विश्वासी कुनै झुटो कुरातिर लाग्छ कि अर्थात् झुटो शिक्षातिर पो लम्केर जान्छ कि मण्डलीको अगुवाहरूले त्यो कुराको निम्ति परिश्रम गरिरहनु भएको हुन्छ। मण्डलीको हरेक विश्वासी जनलाई नियाल्ने काम गरिरहनु भएको हुन्छ। त्यही कारणले पावलले भन्दै हुनुहुन्छ आफ्नो अगुवाहरूको आदर गर। त्यति मात्र नभएर आज मण्डलीमा कोही विश्वासी जन बिरामी भयो भने सबैभन्दा सुरुमा उहाँले खोज्ने भनेको मण्डलीको अगुवा पास्टरलाई हो। अनि यदि कुनै समय रातको समय होला, कुनै दिन होला, त्यो समयमा चाहिँ मण्डलीको अगुवाले चाहिँ यो भन्न पाउनुहुन्न कि रातको समयमा कुनै विश्वासी बिरामी पऱ्यो भने उहाँले यो कुरा भन्न पाउनुहुन्न कि होइन म भोलि बिहान आउँछु, अहिले तिमी जेसुकै गर भन्न पाउनुहुन्न। तर उहाँहरूले चाहिँ आफ्नो लागि होइन तर प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्दै चाहिँ मण्डलीमा सेवा गरिरहनु भएको हुन्छ। त्यही कारणले उहाँहरूले चाहिँ जुन जिम्मेवारी लिनुभएको छ त्यो कुरा पुरा गर्न चाहिँ उहाँहरूले चाहिँ दिनरात केही भन्न पाउनुहुन्न। हरेक समय चाहिँ विश्वासीहरूको लागि चाहिँ उहाँहरूले परिश्रम गरिरहनु भएको हुन्छ। त्यही कारणले पावलले भन्नुहुन्छ कि जो तिमीहरूको माझमा परिश्रम गर्ने प्रभुका अगुवाहरू छन्, प्रभुबाट नियुक्त भएका अगुवाहरू छन्, उनीहरूको चाहिँ आदर गर भनेर पावलले भन्नुहुन्छ। आज कतिपय मण्डलीहरूमा यो कुराहरू पनि हामी पाउन सक्छौँ कि पास्टरको अगाडि चाहिँ सबैजना आएर चाहिँ आदर गरे जस्तो गर्ने, तर जब पास्टरको आँखा पछाडि रहन्छ, जब पास्टरबाट टाढिन्छ, तब त्यही पास्टरको कुरा काट्ने, त्यही पास्टरको खेदो गर्ने विश्वासीहरू पनि धेरै छन्। तर त्यस्तो नहुनलाई चाहिँ पावलले यहाँ बताउनुहुन्छ। र अर्को कुरा चाहिँ के कारण छ त मण्डलीको अगुवालाई आदर गर्ने भन्ने विषयमा चाहिँ यहाँ पावलले भन्नुहुन्छ, तिमीहरूलाई चेतावनी दिन्छन् तिनको खातिर आदर गर। त्यो चेतावनी दिन्छन् भन्ने कुरा झट्ट सुन्दा चाहिँ हामी सबैलाई यो कुरा असल हो जस्तो चाहिँ लाग्दैन, तर चेतावनी जब मण्डलीको अगुवाले हामीलाई दिनुहुन्छ यो चाहिँ साँच्चै नै हाम्रो निम्ति असल कुरा हो। यदि मण्डलीको पास्टरहरूले हामीलाई चेतावनी दिनुहुन्छ भने चाहिँ पक्कै नै त्यो कुरा चाहिँ हामीलाई प्रभुतिर डोर्याउने अनि सत्यतातिर ल्याउने काम गर्दछ। जब कोही विश्वासी जन चाहिँ आफ्नो मार्ग त्यागेर अन्त्य जिरहेको छ भने चाहिँ अनि ऊ चाहिँ भ्रमका कुराहरूमा परिरहेको छ भने चाहिँ आज हामीलाई मण्डली भएको अगुवा पास्टरहरूले चेतावनी दिने काम गर्नुहुन्छ र हामीले त्यो चेतावनी चाहिँ ग्रहण गर्न आवश्यक छ। र त्यो चेतावनी जब हामी आफ्नो मण्डलीको अगुवाहरूद्वारा चाहिँ चेतावनी दिएको कुरालाई स्वीकार गर्छौँ भने हामी पक्कै पनि नराम्रो कुरा त्यागेर चाहिँ हामी फेरि पनि सत्यतातर्फ फर्किन सक्छौँ। त्यही कारणले जुन अवस्थामा चाहिँ मण्डलीको अगुवाहरूले हामीले चेतावनी दिनुहुन्छ पक्कै पनि हामी त्यो अवस्थामा चाहिँ विश्वासी जनहरू चाहिँ एउटा फरकै मार्गमा रहेका हुन्छन्। यदि सही मार्गमा हुँदाहुँदै पक्कै पनि मण्डलीको अगुवाहरूले चेतावनी दिने काम गर्नुहुन्न, तर कोही चाहिँ खराब मार्गतिर लाग्दैछ भने चाहिँ मण्डलीको अगुवाहरूले चेतावनी दिने काम गर्नुहुन्छ र हामीले त्यो चेतावनीलाई चाहिँ ग्रहण गर्न आवश्यक छ। सायद त्यस समयमा चाहिँ चेतावनीको कुराहरू पनि व्यवस्था गरिएका थिए, गरिएको हुनसक्छ। त्यही कारणले पावलले भन्नुहुन्छ चेतावनी दिन्छन्, त्यसकै खातिर चाहिँ तिमीहरूले आफ्नो अगुवाको आदर गर भनेर चाहिँ पावलले बताउनुहुन्छ। र अर्को कुराहरू हामी 13 पदलाई हेरौँ। 13 पदमा चाहिँ यसरी लेखेको छ, तिमीहरूको कामको खातिर भनेर बताएको छ। मण्डली अगुवाको आदर चाहिँ उनीहरूको रूप, उनीहरूको रङ हेरेर होइन, तर उनीहरूको कामको खातिर। हुनसक्छ मण्डलीमा कुनै मण्डलीको अगुवा होचो कुड्को हुन सक्ला, अब ऊ मण्डलीको अगुवा होचो कुड्को छ भन्दैमा उसलाई गिज्याउने प्रकारको होइन, अनि कुनै अर्को छ भन्दैमा उसलाई आदर गर्ने होइन, तर उसले चाहिँ मण्डलीमा कुन प्रकारको कार्य गरिरहेको छ, प्रभु येशू ख्रीष्टको लागि कुन प्रकारको परिश्रम गरिरहेको छ, मण्डलीको निम्ति चाहिँ कुन प्रकारको कार्य गरिरहेको छ। आज हामी सबैजना चाहिँ मण्डलीको पास्टरको आदर, अगुवाको आदर गर्ने एउटा कुरा चाहिँ के छ भने उनीहरूको रूप रङ हेरेर होइन, तर उनीहरूले गरेको परिश्रम, उनीहरूको काम हेरेर चाहिँ आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पावलले बताउनु भएको छ। र आदर मात्र होइन, तर प्रेम साथ अति उच्च आदर गर भनेर पावलले बताउनुहुन्छ। यदि प्रेम हामी मण्डलीको अगुवालाई प्रेम गर्छौँ भने अवश्य पनि हामी उनीहरूको आदर गर्न चाहिँ सक्छौँ। र अर्को कुरा पावलले भन्नुभएको छ, जसले चाहिँ प्रभुको शिक्षा सिकाउने काम गर्दछ उसलाई चाहिँ ऊ चाहिँ दोब्बर आदरको योग्य हुन्छ भनेर पावलले भन्नुभएको छ। त्यही कारणले गर्दा आज तपाईँ हामीले चाहिँ मण्डलीको अगुवा पास्टरलाई चाहिँ आदर मात्र होइन, तर अति उच्च आदर गर्नलाई चाहिँ आवश्यक छ। र अर्को कुरा हेरौँ, तिमीहरू आपसमा मेलमिलापमा बस्छ भनेर पावलले यहाँ बताउनुहुन्छ। आज यो चाहिँ यदि यो कुरा मेलमिलापको कुरा चाहिँ मण्डलीमा छैन भने त्यो मण्डलीमा चाहिँ प्रभुको प्रशंसा भइरहेको हुँदैन। त्यही कारणले पावलले भन्नुहुन्छ तिमीहरू आपसमा मेलमिलापमा बस्छ। विश्वासी र मण्डलीको अगुवाहरू चाहिँ एकतामा रहेनन् र विश्वासी विश्वासी एकतामा रहेनन् भने चाहिँ त्यहाँ चाहिँ हामीले प्रभुको प्रशंसा गर्न सक्दैनौँ। जब हामी फाटोको कुरा आउँछ, जब हामी मतभेदको कुरा आउँछ, त्यो चाहिँ प्रभुबाट आएको कुरा होइन। त्यही कारणले गर्दा त्यो कुरा चाहिँ तिमीहरूको माझमा चाहिँ झैझगडाको कुरा अनि मतभेदको कुरा चाहिँ नहोस् र तिमीहरू चाहिँ एक आपसमा मेलमिलापमा बस्छ भनेर पावलले बताउने काम गर्नुहुन्छ। र आज तपाईँ हामी सबैजना र हाम्रो मण्डलीमा हुनुपर्ने कुरा चाहिँ यो हो। सबैभन्दा पहिले चाहिँ हाम्रो मण्डलीमा यी कुराहरू छैन भने चाहिँ यदि हामी एकअर्कामा चाहिँ मिलापमा बसेनौँ भने, एकअर्कामै फुटमा जिउँछौँ भने चाहिँ पक्कै पनि हामीले चाहिँ त्यो मण्डली चाहिँ प्रभुको प्रशंसा गर्न योग्यको मण्डली चाहिँ हुँदैन। त्यही कारणले गर्दा तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो छ कि हामी चाहिँ एकअर्कामा आपसमा चाहिँ मेलमिलाप साथ बस्नु आवश्यक छ। हुन्छ, हामी अझ अरू कुराहरू हेरौँ। यहाँ चाहिँ 14 पद चाहिँ म 14 पद पढ्नेछु। यहाँ चाहिँ यसरी भनेको छ, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ भनेर पावलले बताउनुहुन्छ। पावलले चाहिँ एकअर्काको ख्याल राख्ने कुरालाई चाहिँ यहाँ बताउनुहुन्छ। के भन्नुहुन्छ भने अल्छीहरूलाई चेतावनी दियो। त्यो चाहिँ प्रार्थना चाहिँ गर्छ अनि प्रार्थना चाहिँ लागि पर्छ, तर ऊ चाहिँ कार्य गर्दैन, आफ्नो जिम्मेवारीप्रति चाहिँ ऊ इमान्दारी छैन र ऊ चाहिँ ठुला ठुला कुराको आशा देख्छ, म चाहिँ प्रभुको लागि यो गर्छु त्यो गर्छु भन्छ, तर ऊ चाहिँ आफूमा चाहिँ अल्छीपनाले भरिएर बसेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ पावलले भन्नुहुन्छ, चेतावनी दियो, तिमी चाहिँ यो कुरा चाहिँ सही असल गरिरहेका छैनौ, तिमी चाहिँ आफ्नो जिम्मेवारीप्रति इमान्दार भएर अगाडि बढ, त्यो अल्छीपना चाहिँ तिमी आफूबाट हटाऊ भन्ने प्रकारको शिक्षा दियो भनेर पावलले भन्नुहुन्छ। तपाईँ हामी सबैजना मण्डलीमा एक प्रकारको विश्वासीजनहरू हुनुहुन्छ। यदि उहाँहरू यस्तो प्रकारको हुनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ इन्कार गरे होइन, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गर्नु आवश्यक छ त, चेतावनी दिन आवश्यक छ। उनीहरूले चाहिँ जुन प्रकारको कार्य गरिरहेको छन् त्यो प्रकारको कार्य गर्नबाट चाहिँ फर्क, प्रभुको लागि जे गर्नुपर्ने हो, आफ्नो जिम्मेवारी कुन प्रकारले पुरा गर्नु पर्ने हो त्यो कुरामा लाग भनेर चाहिँ पावलले यहाँ लाग भन्नाले चेतावनी दियो भनेर चाहिँ पावलले यहाँ बताउनुहुन्छ। अनि अर्को कुरा यहाँ छ, हरेस खानेहरूलाई दिलासा दियो भनेर पावलले भन्नुहुन्छ। मण्डली सधैँ मण्डली आइरहने विश्वासी भए तापनि उसमा कतिपय कुराहरूमा चाहिँ आफूले आफूलाई कमजोरी र आफूले आफूलाई के गर्न सक्दिनँ भन्ने प्रकारको सोच बसिरहेको विश्वासीहरू मण्डलीमा हुन्छन्। त्यही कारणले गर्दा पावलले भन्नुहुन्छ हरेस खानेहरूलाई दिलासा दियो। हामीले कुन प्रकारले उसलाई दिलासा दिन सकिन्छ भने प्रभुको वचनद्वारा उसलाई चाहिँ उसको आत्मबल भर्ने काम गर्न सक्छौँ, प्रभुको वचनद्वारा उसलाई दिलासा दिने काम गर्न सक्छौँ। त्यो कुरा चाहिँ मण्डलीमा भएका अगुवा पास्टरले मात्रै नभएर आज मण्डलीमा भएका सबैजनाले चाहिँ गर्न आवश्यक छ। जो चाहिँ कमजोर, आफूले आफूलाई कमजोर महसुस गर्छ, आफूले आफूलाई निराशामा राख्छ, त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुको वचनद्वारा हामीले उसलाई चाहिँ उचाल्न सक्छौँ, उकास्न सक्छौँ। त्यो उसको निराशापनबाट हामीले उसलाई चाहिँ उकास्न सक्छौँ। त्यो काम चाहिँ आज तपाईँ हामी सबैजनाले गर्न आवश्यक छ। र अर्को कुरा यहाँ के भन्नुहुन्छ पावलले भने कमजोरीहरूलाई मद्दत गर भनेर भन्नुहुन्छ। यो कमजोरी चाहिँ दुई प्रकारको कमजोरी हुन्छन्। एउटा चाहिँ शारीरिक कमजोरी, मण्डलीमा भएको विश्वासीहरूमा त्यो एउटा शारीरिक कमजोरी हुनसक्छ, जस्तो कोही अपाङ्गहरू, उहाँहरूलाई चाहिँ हामी कुन प्रकारले सहायता गर्न सक्छौँ। र अर्को कमजोरी चाहिँ के हुन्छ भने आत्मिक कमजोरीहरू। मण्डलीमा भए आउने सबै विश्वासीहरू चाहिँ प्रभुको वचनमा चाहिँ सबै दरिला हुन्छन् भन्ने हुँदैन, तर कतिपय उहाँहरूको बुझाइ सोचाइको कारणले गर्दा उहाँहरू पनि आत्मिक रूपमा कमजोरी हुनुहुन्छ। र त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहायता गर भनेर पावलले भन्नुहुन्छ। हाम्रो पास्टर रविले हामीलाई भन्नुहुन्थ्यो, कलेजमा पढ्दै गर्दा अझै पनि भन्नुहुन्छ, उहाँ जब पास्टरको सेवा गर्नु उत्रिनुभन्दा अगाडि चाहिँ उहाँले मण्डलीमा चाहिँ त्यो प्रकारले जिम्मेवारी दिनुभएको थियो। उहाँले चाहिँ जुन अशक्त व्यक्तिहरूलाई चाहिँ दिनै डोर्याएर मण्डलीमा लाने काम गर्दथे भनेर हामीलाई भन्नुहुन्थ्यो। कति असल कुरा आज मण्डलीमा त्यो प्रकारको कार्य हामी गर्दछौँ भने। अनि त्यो शारीरिक रूपमा अशक्त छ, उसलाई खाना लाउनको अभाव छ, उसले कार्य गरेर आफ्नो जीवन जीविकोपार्जन गर्न सक्दैन भने त्यस्तो व्यक्तिलाई आज हामी सबै इसाईले चाहिँ सहायता गर्नु कति असल कुरा हो र हामीमा त्यो कुरा हुन पनि आवश्यक छ। र अर्को चाहिँ आत्मिक रूपमा कमजोरी हुने व्यक्तिहरू, जसलाई हामी प्रभुको वचनद्वारा चाहिँ बलियो पार्न सक्दछौँ। त्यो कुराहरू चाहिँ मण्डलीमा होस् भनेर पावलले बताउनु भएको छ। र अर्को कुरा हेरौँ हामी यहाँ 15 पदमा पावलले यसरी भन्नुहुन्छ, यहाँ चाहिँ याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर भनेर पावलले भन्नुहुन्छ। र आज हाम्रो लागि चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ यही भएको छ। अनि यदि कसैले हाम्रो विरुद्धमा थोरै खराबी अन्यायको कार्य गर्छ भने हामीले प्रभुको वचनलाई चाहिँ पन्छाउँछौँ, त्यसले मलाई खराबी गर्यो, म चाहिँ के कम भन्नुतर्फ जान्छु। तर पावलले भन्नुहुन्छ त्यो कुरा चाहिँ नगर, तर कसैले हाम्रो विरुद्धमा खराबी गर्छ भने हामी चाहिँ उसको विरुद्धमा चाहिँ असल गर्ने सोच राख भनेर चाहिँ पावलले भन्नुहुन्छ। यो कुरा चाहिँ मण्डलीमा पनि हुन आउँछ। सबै मण्डलीका विश्वासी बिचमा चाहिँ यो प्रकारको कुराहरू नहुन सक्छ, एउटाले अर्कोको विरुद्धमा खराबी कुराहरू सोचिरहेको पनि हुन सक्छ। र अर्को कुरा चाहिँ के छ भने आज हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दा हामी चाहिँ अरूको नजरमा चाहिँ घृणित भएको हुन्छौँ। अरूले चाहिँ हामीलाई हेला गर्छ, हाम्रो छिमेकमा भएको व्यक्तिहरूले हामीलाई नै हेला गर्छ। यो चाहिँ क्रिस्चियन भयो, यो चाहिँ यसले चाहिँ अर्कै धर्मलाई औँलालो, त्यसलाई हामी किन राम्रो मान्ने भन्ने प्रकारले हामीलाई खेदो गर्छौँ भने हामीले उसको विरुद्धमा चाहिँ जाइ लागेर जाँदैन। तर पावलले के भन्नुहुन्छ, उसको विरुद्धमा चाहिँ जाइ लाग्नुको सट्टा चाहिँ रोमीको पुस्तकमा पावलले बताउनुहुन्छ कि यदि कसैले तिमीलाई खेदो गर्छ भने तिमीले उसलाई आशिष देऊ भन्नुभएको छ, उसको निम्ति प्रार्थना गर भन्नुभएको छ। तर आज हामी सबैको लागि चाहिँ गाह्रो कुरा यही भएको छ। तर हामीले चाहिँ यो कुरा नहुनको लागि चाहिँ हाम्रो विरुद्धमा कसैले खराबी गर्छ भने हामीले उसको विरुद्धमा असल कार्य गर्नलाई चाहिँ आज हामीले गर्नुपर्ने कुरा के हो भने चाहिँ प्रभुको वचनलाई सधैँ हामीले आफ्नो हृदयमा राख्न आवश्यक छ। यदि हामी प्रभुको वचन चाहिँ आफ्नो हृदयमा राख्छौँ भने हाम्रो विरुद्धमा कसैले खराबी गर्दैछ भने पनि हामी जब प्रभुको वचन सम्झन्छौँ, पक्कै पनि प्रभुको वचनले त्यो कुरा गर्नबाट हामीलाई रोकिरहेको हुन्छ। अरूको विरुद्धमा खराबी नै गर्न चाहिँ हामीलाई प्रभुको वचनले रोकिरहेको हुन्छ। पावलले त्यही कुरा यहाँ भन्नुहुन्छ, कसैको खराबीको बदला खराबी नगर, तर एउटाले अर्कोसँग सबैसँग भलाइको चेष्टा राख, एक अर्कामा उन्नति हुने कुरा चाहिँ गर भनेर पावलले भन्नुहुन्छ। आज तपाईँ हामीमा हुनुपर्ने कुरा चाहिँ यो एक हो। जब हामीमा यो कुरा हुन्छ तब हामीले चाहिँ एउटा असल स्थायीको मूल प्रकट गरिरहेका हुन्छौँ। अनि हामीले यो कार्य गर्छौँ भने चाहिँ प्रभु पनि खुसी हुनुहुन्छ। अनि प्रभुले नै भन्नुभएको छ कि बदला लिने काम चाहिँ मेरो हो। यदि हामी हाम्रो विरुद्धमा कसैले खराबी गर्छ भने हामीले बदला लिने काम चाहिँ नगरौँ, तर उनीहरूको लागि आशिष दिउँ, अझ हामी प्रार्थना गरौँ, उनीहरूमा चाहिँ असल भावना, असल हृदय चाहिँ परमेश्वरले दिनुभएको होस्। यो कुराको कमी पनि थेसलोनिकीको मण्डलीमा थियो, त्यही कारणले पावलले यी कुराहरू यहाँ बताउनुहुन्छ। हुन्छ, हामी अझै अरू कुरालाई हेरौँ। 16 पदमा हेरौँ। अब 16 पददेखि मुनि चाहिँ हामी आत्मिक जीवन कायम राख्ने विषयमा पाउँदछौँ। आत्मिक जीवन चाहिँ कसरी कायम राख्ने त? जब हामी प्रभुलाई विश्वास गर्छौँ पहिलो कुरा, त्यस पछाडि हामीले जिउनु पर्ने जीवनको विषयमा चाहिँ पावलले यहाँ बताउनुहुन्छ। आत्मिक जीवन कायम राख्नको निम्ति चाहिँ पावलले यहाँ शिक्षा दिने काम गर्नुहुन्छ। यहाँ 16 पदमा यसरी भन्नुहुन्छ, सधैँ आनन्दित रहो भनेर पावलले भन्नुहुन्छ। यो आनन्द चाहिँ शरीरको आनन्द होइन, तर आत्मामा हुने आनन्दको कुरा चाहिँ पावलले गर्नुहुन्छ। सधैँ आनन्दित रहो भनेर पावलले भन्नुहुन्छ। जब हामी सधैँ आनन्दमा रहन चाहन्छौँ भने चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने सबैभन्दा पहिले चाहिँ हामी प्रभुको वचनमा दरिलो हुन आवश्यक छ। अनि प्रभुसँगको सम्बन्धमा हामी बलियो हुन आवश्यक छ। हामी यदि प्रभुको वचन अनि प्रभुको सङ्गतमा चाहिँ बलियो छैनौँ भने पक्कै पनि हामी आत्मामा आनन्द लिन सक्दैनौँ। जब हामी प्रभुसँग बलियो हुन्छौँ, प्रभुको सम्बन्धमा हामी रहन्छौँ भने चाहिँ पक्कै पनि हामी आनन्दित रहन सक्छौँ, किनभने आनन्दको स्रोतै परमेश्वर हुनुहुन्छ। पावलले त्यही कुरा यहाँ बताउनुहुन्छ, सधैँ, एक दिन मात्र होइन, दुई दिन मात्र होइन, तर सधैँ आनन्दित रहो भनेर पावलले बताउने काम गर्नुहुन्छ। आज तपाईँ हामी पनि सधैँ आनन्दित रहन आवश्यक छ। आत्मिक जीवनमा, शारीरिक जीवनको आनन्दतर्फ हामी लम्किन्छौँ भने चाहिँ फेरि हामी प्रभुदेखि टाढा हुन्छौँ, परमेश्वरबाट चाहिँ अलगिन पुग्छौँ। शरीरका आनन्दको कुरा खोज्छौँ भने चाहिँ त्यसको अन्त्य चाहिँ खासै असर पाउँदैनौँ। त्योभन्दा बढी गरेर हामी आत्मिक आनन्दमा चाहिँ रमाहट गर्न चाहिँ आवश्यक छ। 17 पद हेरौँ, पावलले भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरहो भनेर पावलले भन्नुहुन्छ। एक दिन, दुई दिन, तीन दिन, चार दिन प्रार्थना गर भनेर पावलले भन्नुहुन्न। तर जबसम्म हामी यस पृथ्वीमा रहन्छौँ हरेक समय सधैँ चाहिँ प्रार्थनामा लागिरह भनेर पावलले बताउनुहुन्छ। यसको मतलब यो होइन कि फेरि बिहान उठेदेखि बेलुकासम्म नै प्रार्थना गरेको गरे गर्ने पनि होइन, तर समय अनुसार हामी चाहिँ सधैँ प्रार्थनामा लागिरहन आवश्यक छ। हामी बाइबलमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टले नै यो कार्य गर्नुभएको छ। उहाँले दिनभरि प्रभुका कुराहरू सिकाउने काम गर्नुहुन्थ्यो। जब उहाँ रातको समय प्रार्थना गर्ने काम गर्नुहुन्थ्यो, बिहानको समय प्रार्थना गर्ने काम गर्नुहुन्थ्यो। अनि अर्को व्यक्ति दानियलको विषयमा हेर्छौँ भने दानियलले सधैँ यो प्रकारको कार्य गर्नुभएको थियो। उहाँले दिनमा 3 पल्टसम्म प्रार्थना गर्ने काम गर्नुभएको थियो, बिहान, दिउँसो, बेलुका। र आज हामीमा पनि यो प्रकारको एउटा आदत हुनु चाहिँ आवश्यक छ। यो प्रकारको बानी चाहिँ हामीले बसाल्न आवश्यक छ, सधैँ प्रार्थना गरिरहने। र प्रार्थना गर्नु भनेको चाहिँ के हो? आज धेरै मण्डलीका विश्वासीजनहरूले चाहिँ प्रार्थना गर्नु पर्छ भन्ने बित्तिकै चाहिँ मण्डलीको अगुवाहरूलाई सम्झिनुहुन्छ, आफूले चाहिँ गर्नै सक्दैन जस्तो सोच्नुहुन्छ। तर प्रार्थना गर्नु भनेको चाहिँ हामी चाहिँ प्रभुसँग चाहिँ कुराकानी गर्नु हो, प्रभुसँग चाहिँ बातचित गर्नु हो। यो चाहिँ हामी सबै मण्डलीका विश्वासीहरूको लागि चाहिँ सधैँ खुल्ला रहने कुरा हो। हामी चाहिँ जुन समयमा पनि प्रभुसँग चाहिँ कुराकानी गर्न सक्छौँ, हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। र प्रार्थना चाहिँ किन गर्ने हामीले? हामी प्रार्थना गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ के कुराहरू हुन आउँदछ त भन्ने विषयमा थोरै के कुराहरू हेरौँ। जब हामी प्रार्थना गर्छौँ हामीमा चाहिँ शान्ति मिल्छ। जब हामी प्रार्थना गरेर परमेश्वर अगाडि जान्छौँ, हाम्रो कमी कमजोरीहरू हाम्रो गल्तीहरू स्वीकार गर्छौँ तब हामी माथि शान्तिका कुराहरू आउँछ। र अर्को कुरा चाहिँ धार्मिक सम्बन्ध चाहिँ बलियो हुन्छ। जब हामी प्रार्थना गरेर परमेश्वरसँग नजिक तब परमेश्वर हामी बिचको सम्बन्ध चाहिँ बलियो हुँदै जान्छ। त्यही कारणले गर्दा प्रार्थना गर्नु चाहिँ कति आवश्यक कुरा छ। हामी प्रार्थना गर्दैनौँ भने चाहिँ, जब हामी प्रार्थना गर्दैनौँ, हामी प्रार्थना नगरी प्रार्थना बिनाको जीवन बिताइरहेका हुन्छौँ भने चाहिँ हामी पक्कै पनि नराम्रो कुराहरूतिर लम्किरहेका हुन्छौँ। त्यही कारणले गर्दा चाहिँ हामी जब परमेश्वरसँग सम्बन्धमा बलियो हुन चाहन्छौँ भने चाहिँ हामीले प्रार्थना गर्न आवश्यक छ। अनि अर्को कुरा चाहिँ के छ भने सत्यता र मार्गदर्शन पाइन्छ। हामी अन्यताको जीवन जिरहेका हुन्छौँ, अन्यतामा रहिरहेका हुन्छौँ। अब त्यसको निम्ति हामी परमेश्वरसँग प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो मार्गदर्शनहरू खोलिदिनुहुन्छ, हाम्रो बाटोहरू चाहिँ खोलिदिनुहुन्छ। र अर्को कुरा के छ भने हामी जब प्रार्थना गर्छौँ हाम्रो जीवनमा एउटा चमत्कारको कुरा पनि आउँदछ। हामी बाइबलमा धेरै घटनाहरू पाउँदछौँ प्रार्थनाद्वारा अचम्म कुराहरू भएको। योनालाई हेर्छौँ भने योनाले परमेश्वरलाई चिनेका व्यक्ति हुन्, तर पनि ऊ चाहिँ के चाहन्थ्यो भने परमेश्वरको कार्य गर्नदेखि चाहिँ भाग्थे। जब परमेश्वरले योनालाई निनवे सहरमा जा, त्यहाँ गएर अगमबाणी बोल, 40 दिन पछाडि म त्यहाँ सहरमा विपत्ति ल्याउँछु, त्यहाँको मान्छे चाहिँ खराबी भएको कारणले भनेर भन्दै गर्दा चाहिँ योना चाहिँ परमेश्वरको आज्ञा विपरीतै अन्त्य भएका थिए। निनवे जानु पऱ्यो, चाहिँ टार्सिसको जहाज चढेर अन्त्य गएका थिए। जब जाँदै गर्दा चाहिँ समुद्रको बिचमा चाहिँ एउटा ठुलो समुद्रको छाल आयो। त्यो समुद्र अब जहाजै डुबाउला जस्तो अवस्था आएको थियो। अब त्यहाँका मानिसहरूले त्यो के कारणले गर्दा भएको हो भन्ने छानबिन गर्दा चाहिँ त्यहाँ ऊ चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ नमानेर ऊ चाहिँ भागेका व्यक्ति, अनि भाग्दा पनि ऊ चाहिँ पुरा आनन्दसहित भागेका थिए। त्यो समुद्रमा ठुलो आँधी बेली छाल आउँदा ऊ चाहिँ जहाजको तल्लो तलामा चाहिँ सुतिबसेका थिए भनेर चाहिँ योनाको पुस्तकमा हामी पाउँदछौँ। तर त्यहाँको व्यक्तिहरूले चाहिँ योनालाई चाहिँ समुद्रमा फ्यालिदिएका थिए अनि ऊ चाहिँ माछाको पेटमा पुगेको थियो। तापनि उसले अझ अझ पनि परमेश्वरलाई खोजेका थिएनन्। जब ऊ अन्तिम अवस्थामा पुगेको थिए तब उनले प्रार्थना गरे, परमेश्वरलाई पुकारे। त्यहाँ एउटा चमत्कार भएको छ। उसलाई चाहिँ त्यो माछाले चाहिँ ओकालिदिएर बाहिर फ्यालिदिएको छ। यदि परमेश्वरलाई योनाले नपुकारेको थियो भने सायद उसको अवस्था चाहिँ असल हुने थिएन। त्यही कारणले गर्दा हामी प्रार्थना गर्छौँ भने हामीलाई थाहा छ हाम्रो दुख पीडाहरू जब हामी प्रार्थना गर्छौँ, हाम्रो कमी कमजोरीमा प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ अचम्मको काम गरिरहनु भएको हुन्छ। त्यही कारणले गर्दा आज तपाईँ हामीले चाहिँ प्रार्थना सधैँ गरिरहनु कति आवश्यक कुरा छ। र अर्को कुरा के छ भने आत्मिक बल मिल्छ। जब हामी चाहिँ आफ्नै सोच विचार आफ्नै योजनामा अगाडि बढिरहेका हुन्छौँ तब हामी चाहिँ थाक्छौँ, हामी चाहिँ गल्छौँ। अनि भजन पुस्तकमा पनि यो पनि भनेको छ, जब मान्छेहरू आफ्नै योजनामा अगाडि बढ्छन् भने उनीहरू अवश्य थाक्छन्, तर जब परमेश्वरको इच्छा योजना खोजेर अगाडि बढ्छन् भने चाहिँ उनीहरू चाहिँ अन्तिमसम्म स्थिर रहन सक्छन्। जब हामी थकित हुन्छौँ अनि कतिपय समय हामी प्रभु कार्य गर्दा गर्दै थकित हुन्छौँ, हामी थाक्छौँ, त्यो समय हामी जब प्रार्थना गरेर परमेश्वरको अगाडि जान्छौँ, परमेश्वरले हामीलाई आत्मिक बल दिनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ हामी सबैजनाले प्रार्थना गर्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। एक दिन होइन, दुई दिन होइन, तर निरन्तर रूपमा प्रार्थना गरिरहन चाहिँ आवश्यक छ। र अर्को कुरा चाहिँ के भन्नुभएको छ भने सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर पावलले भन्नुहुन्छ। सबै परिस्थितिमा धन्यवाद देऊ। यसको मतलब यो होइन कि जब हाम्रो जीवनमा दुःख भयङ्कर दुःख आउँछ प्रभु धन्यवाद भन्ने होइन, तर यो भन्न सक्छु कि प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, यो दुःख चाहिँ मेरो जीवनमा सधैँ नहोला, तपाईँले अवश्य पनि यो समयबाट चाहिँ छुटकारा गर्नुहुन्छ। र आज धेरै व्यक्तिहरू चाहिँ यो कार्य गर्नुहुन्छ, तर कुन प्रकारको कार्य गर्नुहुन्छ भने जब परमेश्वरले आशिष दिनुहुन्छ जीवनमा, धेरै सम्पन्नताले भरिदिनुहुन्छ, तब मात्र परमेश्वरलाई धन्यवाद दिने गर्दछन्। जब कुनै प्रकारको दुख पीडा आउँछ, गाह्रो अवस्था आउँछ भने चाहिँ मानिसहरूले चाहिँ यो सोच्छन् कि परमेश्वर त हुनुहुन्न कि के हो भन्ने सोच पनि राख्ने गर्छन्। तर पावलले त्यो कुरा गर्न चाहिँ मनाइ गर्नुहुन्छ। तर सुख होस् दुःख हरेक समयमा चाहिँ परमेश्वरलाई धन्यवाद दियो भनेर पावलले भन्नुहुन्छ। अनि यहाँ अर्को कुरा के भन्नुभएको छ भने चाहिँ ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वर यही चाहनुहुन्छ आफ्नो जनहरूबाट चाहिँ धन्यवादका कुराहरू। जब हामी परमेश्वरलाई चाहिँ हरेक समयमा दुःख सुखको समयमा नि धन्यवाद दिन्छौँ भने त्यहाँबाटै हामी हाम्रो आफूले आफूलाई निहाल्न सक्छौँ कि हामी परमेश्वरप्रति चाहिँ कतिको आज्ञाकारी छौँ र परमेश्वरप्रति चाहिँ हामी कतिको भरोसा राखेका छौँ। यदि सुखको अवस्थामै मात्र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ भने जब दुःखको अवस्था आउँदा चाहिँ हामी परमेश्वरबाट टाढिन पनि सक्छौँ। त्यही कारणले गर्दा हरेक समयमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने व्यक्ति चाहिँ हो भनेर यहाँ पावलले भन्नुहुन्छ र परमेश्वरले नै यही कुरा चाहनुहुन्छ भनेर यहाँ पावलले बताउनुहुन्छ। ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर पावलले यहाँ बताउने काम गर्नुभएको छ। अर्को कुरालाई हेरौँ, यहाँ चाहिँ 19 पदमा फेरि पावलले यसरी भन्नुहुन्छ, पवित्र आत्मालाई ननिभाऊ भनेर पावलले भन्नुहुन्छ। जब कुनै विश्वासीले चाहिँ आफ्नो जीवनमा पवित्र आत्मालाई निभाउँछ भने उसको मार्ग चाहिँ कुमार्गतर्फ लम्किन्छ। पवित्र आत्मा चाहिँ जहिले पनि पापको विरुद्धमा लड्नुहुन्छ अनि फेरि पाप चाहिँ पवित्र आत्माको विरुद्धमा लडिरहेको हुन्छ। जब हामी पवित्र आत्मालाई निभाउँछौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ पापले अब राज्य गर्न थाल्छ। त्यही कारणले गर्दा पावलले यहाँ भन्नुहुन्छ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्नलाई चाहिँ आफ्नो जीवनमा आफ्नो हृदयलाई चाहिँ सधैँ खुल्ला राख भनेर पावलले यहाँ बताउने काम गर्नुहुन्छ। यदि हामी पवित्र आत्मालाई निभाउँछौँ भने चाहिँ हामी कुन कुरातर्फ लम्किन्छौँ त? पक्कै पनि असल कुरातर्फ लम्किँदैनौँ। यदि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने चाहिँ के कुरा हुन्छ त? पवित्र आत्माको फल चाहिँ हाम्रो जीवनमा लाग्न आउँदछ। अनि हामीलाई पवित्र आत्माको फलको विषयमा थाहा नै छ हुन्छ। हामी एकपल्ट गलाती 5:22 पदलाई हेरौँ। त्यस पवित्र आत्माको फलको विषयमा धेरै कुराहरूको विषयमा पाउँदछौँ। जब हामी पवित्र आत्मालाई निभाउँदैनौँ र हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको धेरै फलहरू फल्नेछ। जसमध्ये यहाँ हामी गलाती 5:22 पाउँदछौँ। हुन्छ, म सबैको लागि पढिदिनेछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन् भनेर चाहिँ यहाँ पावलले बताउनु भएको छ। यदि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने, निभाउँदैनौँ भने यी कुराहरू हाम्रो जीवनमा फल्नेछ, पवित्र आत्माको फलहरू। तर हामी पवित्र आत्मालाई चाहिँ निभाउँछौँ भने हामी चाहिँ प्रभुसँगको सम्बन्धबाट पनि टाढिँदै जान्छौँ, हामी चाहिँ पापमय स्वभावतिर लाग्छौँ, हाम्रो जीवनमा पापलाई राज्य गर्न दिन्छौँ। त्यही कारणले गर्दा हामी सबैजनाले यो कुरालाई ध्यान दिन आवश्यक छ, नियम आवश्यक छ कि आज हामी पवित्र आत्माको सल्लाह अनुसारै जिइरहेका छौँ। पवित्र आत्मा हामीसँग सधैँ बोल्ने काम गर्नुहुन्छ। कतिपय कुराहरू पवित्र आत्माको विरुद्धमा हामी गर्दै गर्दा चाहिँ हामीलाई चाहिँ हाम्रो हृदयले चाहिँ भनिरहेको हुन्छ, यो कार्य नगर, यो कुरा चाहिँ असल छैन। तापनि हामी त्यही कार्य गर्छौँ भने चाहिँ हामी पवित्र आत्माको विरुद्धमा चाहिँ जिरहेका हुन्छौँ। त्यो कार्य नगर्नलाई चाहिँ पावलले यहाँ बताउनुहुन्छ, त्यो कार्य चाहिँ नगर, पवित्र आत्मालाई निभाउने काम चाहिँ नगर भनेर पावलले बताउनुहुन्छ। र अर्को कुरालाई हेरौँ, अगमबाणीलाई तुच्छ नठान भनेर पावलले भन्नुहुन्छ। त्यस समय अनुसारको कुरा पावलले यहाँ गर्नुहुन्छ। जब त्यस समयमा चाहिँ प्रभुका दासहरूले जुन कुरा अगमबाणी गर्नुहुन्थ्यो त्यो चाहिँ परमेश्वरबाट आएका कुराहरूको अगमबाणी गर्नुहुन्थ्यो। तर ती कुराहरूलाई चाहिँ पावलले भन्नुहुन्छ, ती कुराहरूलाई चाहिँ तुच्छ नठान भनेर पावलले बताउनुहुन्छ। यदि हामी परमेश्वरबाट आएकै अगमबाणीलाई तुच्छ ठान्छौँ भने चाहिँ हामी परमेश्वरलाई नै हिंसा गरिरहेका हुन्छौँ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। बाइबलमा भनेका कुराहरू आज तपाईँ हामी ख्यालठट्टामा लिन्छौँ अनि एउटा मजाको रूपमा लिन्छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई इन्कार गरिरहेका हुन्छौँ। किनकि अगमबाणी, साँचो अगमबाणी चाहिँ परमेश्वरबाट आएको हुन्छ र परमेश्वरबाट आएकै कुरालाई हामी इन्कार गर्छौँ भने चाहिँ त्यो असल कुरा होइन। तर आजको समयमा चाहिँ हामीले फेरि अगमबाणीलाई तुच्छ नठान भन्दै गर्दा चाहिँ आजको समयमा चाहिँ हामीले फेरि अलिक विचार गर्नु आवश्यक छ। आजको समयमा चाहिँ धेरै व्यक्तिहरू म आफूले आफूलाई अगमवक्ता हुँ भन्दै आएका पनि छन् र उनीहरूले गरेका अगमबाणीहरू चाहिँ आज हामीले विचार गर्नु चाहिँ आवश्यक छ। फेरि बाइबलले भनेको छ अगमबाणीलाई तुच्छ नठान भनेको छ भन्दैमा हामीले जस्तो पाए त्यस्तै प्रकारको अगमबाणीलाई अँगाल्न पनि हुँदैन। हामीले चाहिँ विचार गर्न आवश्यक छ। पावलले यहाँ भन्नुहुन्छ अगमबाणीलाई तुच्छ नठान, जुन चाहिँ परमेश्वरबाटै भएको अगमबाणी हो त्यसलाई चाहिँ तुच्छ नठान भनेर पावलले भन्नुहुन्छ। आज तपाईँ हाम्रो लागि यो बाइबलभरि धेरै अगमबाणीको कुराहरू छन्। यो युगको अन्त्यसम्म के हुन्छ भन्ने कुराको समेत अगमबाणी बाइबलले गरेको छ। आज हामी यी कुरामा चाहिँ यी कुराहरू चाहिँ तुच्छ ठानेर आफ्नै मनमर्जीले जिउँछौँ भने चाहिँ यो कुरा चाहिँ असल होइन। सायद त्यस समयमा त्यो मण्डलीहरूमा चाहिँ प्रभुका अगमबाणीको कुराहरूलाई चाहिँ व्यवस्था गरिएका भएको कारणले चाहिँ पावलले यो कुराको शिक्षा दिँदै हुनुहुन्छ। त्यो कुराहरूलाई चाहिँ तुच्छ नठान भनेर पावलले बताउँदै हुनुहुन्छ। र अर्को कुरालाई हेरौँ, 21 पद। यहाँ पावलले 21 पदमा के भन्नुहुन्छ भने सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो भनेर पावलले यहाँ भन्नुहुन्छ। एउटा दुईटा कुरा होइन, तर सबै कुरा जाँच गर्न चाहिँ आज हामी सबैजनाले आवश्यक छ। अनि कुन कुरा चाहिँ प्रभुको वचन अनुसार छ र कुन प्रकारको शिक्षा अनुसार चाहिँ हामी जिउने, आज हामी सबैले जाँच गर्न आवश्यक छ। आज हामी सबैजना चाहिँ बेरियाको मण्डली जस्तो हुन आवश्यक छ। र उनीहरू चाहिँ जब अरूले सिकाइरहेको कुराहरू सुन्थे, बुझ्थे, तर त्यतिमै सीमित रहँदैन थिए। त्यो कुरा सत्य छ कि छैन उनीहरूले फेरि धर्मशास्त्र पढ्दा खोज्ने गर्थे। आज हामीले त्यही प्रकारले सबै कुराको जाँच गर्नु चाहिँ आवश्यक छ। फेरि हामी आज क्रिस्चियन समुदायभित्रै धेरै शिक्षाहरू आएका छन्, अनि हामीले कुन प्रकारको शिक्षा लिने हो त आज हामीले जाँच गर्न आवश्यक छ। अनि अर्को कुरा के भन्नुहुन्छ पावलले भने जुन कुरा असल छ त्यसमा दृढ रहो भनेर पावलले भन्नुहुन्छ। जुन कुरा असल छ त्यसलाई चाहिँ पक्र, त्यही कुरामा चाहिँ लागिरह भनेर पावलले बताउनुहुन्छ। आज हाम्रो निम्ति चाहिँ बाइबल छ। बाइबलमा प्रभुका वचनहरू छन्, प्रभुका वचनहरू सबै सत्य छन्। र आज तपाईँ हामी सबैजनाले पक्रिनु पर्ने कुरा चाहिँ प्रभुको असल वचनलाई हो। त्यो कुरामा चाहिँ सधैँ रहिरहनु पर्ने कुरा चाहिँ पावलले बताउनुहुन्छ। यदि हामी कुनै पनि कुराको जाँच गर्दैनौँ भने हामीलाई जसले जस्तो सिकायो त्यस्तै पछि लाग्न सक्छौँ। अनि सिकाउने मान्छे चाहिँ सबै असल पर्फेक्ट हुन्छन् भन्ने पनि छैन। त्यही कारणले गर्दा आज तपाईँ हामीले चाहिँ यी कुराहरू विचार गर्न आवश्यक छ, यी कुराहरू चाहिँ जाँच गर्न आवश्यक छ, जुन कुरा चाहिँ पावलले यहाँ बताउनु भएको छ। र अर्को कुरालाई हेरौँ, 22 पद, सबै किसिमको खराबीबाट अलग बस भनेर पावलले भन्नुहुन्छ। एउटा दुईटा मात्र नभएर जति पनि खराब कुरा छन्, जति पनि परमेश्वरको विरुद्धका कुरा छन्, ती सबै कुराबाट चाहिँ अलग बस भनेर पावलले भन्नुहुन्छ। अनि आज हामी विश्वासी जनहरू, प्रभुलाई विश्वास गरेका व्यक्तिहरूमा चाहिँ यो कुरा हुन आवश्यक छ। हामी चाहिँ खराबीबाट, सबै प्रकारको खराबीबाट भाग्नु आवश्यक छ। यदि हामी खराबी कुरा हो भनेर थाहा पाउँदा पाउँदै त्यही कुरामा रहन्छौँ भने चाहिँ त्यही खराबीले चाहिँ हामीलाई फेरि त्यो खराबतर्फ तान्छ। त्यही कारणले गर्दा हामीले चाहिँ सबै किसिमको खराबीबाट अलग बस्न, टाढा बस्न चाहिँ आवश्यक छ, जुन कुरा पावलले बताउनुहुन्छ। र सबै प्रकारको खराबी भन्ने कुरा चाहिँ के हो त भन्नाले चाहिँ हामी फेरि गलातीको पुस्तकमै जाउँ, त्यहाँ हामी पाउँदछौँ। गलातीको पुस्तक 5 अध्यायको 19 पदलाई हेरौँ। आज हामी कस्ता प्रकारको खराबीबाट चाहिँ भाग्न आवश्यक छ, कस्तो प्रकारको खराबीबाट चाहिँ भाग भनेर पावलले बताउनुहुन्छ, ती कुराहरू हामी पाउँदछौँ। खराब भनेकै एउटा पापको सुरुवाती हो। पापको सुरुवातमा चाहिँ पापतर्फ चाहिँ हामी लम्कियौँ भने चाहिँ फेरि रोमीको पुस्तक 6 अध्यायको 23 पदले के भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो। हामी मृत्युतर्फ चाहिँ लम्किरहेका हुन्छौँ। हुन्छ, म गलाती 5:19 पद पढिदिनेछु, 19 र 20 पदलाई, 19, 20 र 21 पद। यहाँ यसरी लेखिएको छ, पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियापन, अश्लील मोजमजा र यस्तै अरू भनेर पावलले भन्नुहुन्छ। आज हामी विश्वासी जनहरूले चाहिँ यी सबै कुराबाट चाहिँ अलग बस्नु आवश्यक छ। यी चाहिँ सबै खराबी हुन्, यी चाहिँ सबै परमेश्वरको विरुद्धका कार्यहरू हुन्। तर हामी यी कुराहरू जान्दा जान्दै नै त्यही कुरामा लाग्छौँ भने चाहिँ हामी चाहिँ आफूलाई त आफ्नो गन्तव्यलाई हामी नराम्रोतर्फ पुर्याउँछौँ भने यी कुराहरू गर्छौँ भने चाहिँ परमेश्वरलाई हामी दुखी तुल्याउने काम पनि गर्दछौँ। अनि हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा जब जलप्रलय आउनुभन्दा अगाडि चाहिँ मानिसहरूले त्यही प्रकारको कार्यहरू गरिरहेका थिए, मोज मजाका कुराहरू, असल कार्यहरू गरिरहेका थिएनन्। परमेश्वरले के भन्नुभयो त? संसार त्यो अवस्थामा लम्किरहेको थियो। परमेश्वरले चाहिँ के हुनुभएको थियो त्यति बेला चाहिँ? परमेश्वरले चाहिँ मानिसलाई बनाएको कारणले गर्दा उहाँ चाहिँ आफूले परमेश्वरले चाहिँ अफसोस गर्नुभएको थियो, त्यहाँदेखि परमेश्वर दुखित हुनुभएको छ भन्ने कुरा त्यहाँ पाउँदछौँ। अनि हामी यो प्रकारको कार्य गर्छौँ भने आज हामी परमेश्वरलाई चाहिँ दुखित तुल्याइरहेका हुन्छौँ। त्यही कारणले गर्दा हरेक विश्वासीहरू चाहिँ यी प्रकारको कार्यबाट चाहिँ भाग्नु आवश्यक छ, टाढा बस्नु आवश्यक छ। अनि हामीले चाहिँ यी कुराहरू आफ्नो हृदयमा राख्नु चाहिँ आवश्यक छ। यदि यी कुराहरू हाम्रो हृदयमा राख्दैनौँ अनि पावलले अनि प्रभुका वचनमा लेखेका कुराहरू हामी हृदयमा राख्दैनौँ भने चाहिँ, अनि हामी बाइबल अध्ययन गर्दैनौँ भने चाहिँ हामीलाई फेरि थाहा नै हुँदैन हामीले के गर्ने के नगर्ने। त्यही कारणले गर्दा प्रभुको वचन आज हाम्रो निम्ति छ र प्रभुको वचनमा चाहिँ सबै कुराहरू बताइएको छ। त्यही कारणले गर्दा आज हामीले बाइबल अध्ययन गर्ने कुरा पनि महत्त्वपूर्ण छ। जब हामी अध्ययन गर्छौँ हामी यी कुराहरू पाउँछौँ, यी कुराहरू पाउँछौँ जब हाम्रो जीवनमा लागू गर्छौँ। अनि हाम्रो जीवनमा यी कुरा लागू गर्छौँ, हामी परमेश्वरसँगको सम्बन्धमा बलियो हुन पुग्छौँ। आज हामी सबैजना चाहिँ भाग्नुपर्ने कुरा चाहिँ सबै प्रकारको खराबीबाट हो। र 23 पदलाई हेरौँ। 23 पदमा पावलले यसरी भन्नुहुन्छ, सबै किसिमको शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर पावलले भन्नुहुन्छ। यहाँ चाहिँ पावलले थेसलोनिकीमा भएका मण्डलीको विश्वासीजनहरूको निम्ति चाहिँ एउटा प्रार्थना गर्ने काम गर्नुभएको छ। पवित्रकरणको लागि चाहिँ प्रार्थना गर्ने काम गर्नुभएको छ। त्यहाँ भन्नुहुन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन्। त्यो मानिसहरूले गर्ने कार्यद्वारा चाहिँ सम्भव छैन। मानिसहरू आफ्नै कार्यद्वारा चाहिँ पवित्र हुन सक्दैन। तर पवित्र पार्ने चाहिँ को हुन्छ त? शान्तिका परमेश्वर। परमेश्वरले मात्र हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ पवित्र पार्न सक्नुहुन्छ। पावलले त्यही कुरा यहाँ बताउनुहुन्छ, शान्तिका परमेश्वर आफैले भन्नुहुन्छ। हामी मानिसले होइन, हामी मानिसले चाहिँ कार्य गर्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ कार्य गर्न सक्नुहुन्छ। हामीलाई चोखो पवित्र तुल्याउन सक्नुहुन्छ। त्यो कुरा पनि पावलले यहाँ प्रार्थना गर्नुभएको छ। र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर, यस आत्मा, प्राण, शरीर भनेर चाहिँ यहाँ बताएको छ। त्यो चाहिँ आत्मा, प्राण, शरीर चाहिँ सबै कुरा चाहिँ प्रभु येशूको आगमनसम्म चाहिँ निष्कलङ्क रहोस्, निर्दोष रहोस्, दोषरहित रहोस् भनेर पावलले यहाँ बताउने काम गर्नुभएको छ। सबै कुरामा चाहिँ हामी एउटा निर्दोषको साथ चाहिँ जीवन जिउन आवश्यक छ। पावलले त्यो कुरा यहाँ बताउनु भएको छ। अनि यहाँ अर्को कुरा के छ भने येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर बताएको छ। यसरी दुईवटा घटनालाई समेट्दछ। यो चाहिँ यहाँ चाहिँ दुईवटा घटनालाई समेटेको पाउँदछ। पावलले प्रार्थना गर्दै हुनुहुन्छ। र पहिलो घटना, जब कहिले हामी चाहिँ पवित्र हुन्छौँ त, पूर्ण रूपमा पवित्र हुन्छौँ त, जब मण्डली उठाइलगिन्छ, ऱ्याप्चर हुन्छ, जब हामीले महिमित शरीर धारणा गर्छौँ, त्यो समयमा हामी पवित्र हुन्छौँ। र अर्को समय चाहिँ कुन छ भने जब है संसारमा आउने अन्तिम समय 7 वर्षको समय छ, त्यो 7 वर्षको समय बिचमा जति पनि प्रभुको खातिर मारिएका व्यक्तिहरू हुन्छन्, उनीहरूले पनि पवित्र, पूर्ण पवित्रता कहिले पाउँछन् त? जब येशू ख्रीष्टको दोस्रो आगमनमा पाउँछन्। त्यो कुरा पावलले यहाँ गर्नुभएको छ। त्यो समयको निम्ति चाहिँ तिमीहरू चाहिँ एउटा निष्कलङ्क रूपमा जियो भनेर पावलले बताउने काम गर्नुभएको छ। तपाईँ हामी येशूलाई विश्वास गरेका कारणले मात्रै पुग्दैन, तर हामीले गर्नुपर्ने कार्यहरू यहाँ पावलले बताउनुहुन्छ। हामी चाहिँ कुन प्रकारले जिउने भन्ने कुरा पावलले यहाँ बताउनुहुन्छ। प्रभुलाई विश्वास गर्छौँ पहिलो कुरा हो, त्यस पश्चात हामी जिउनुपर्ने कुराहरू यहाँ छ। एउटा निष्कलङ्क जीवन जिउन आवश्यक छ। यदि हामी जब प्रभुले हामीलाई उठाइलग्ने समयमा चाहिँ हामी प्रभुलाई चिनेका व्यक्ति आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै मोज मजा अनुसार जिउँछौँ भने चाहिँ त्यस घडी चाहिँ पक्कै पनि असल हुने छैन। तर प्रभु कुन कुन समयमा आउनुहुन्छ हामीलाई थाहा छैन, कुन समयमा प्रभुले हामीलाई उठाइलानुहुन्छ थाहा छैन, तर त्यस समयको निम्ति चाहिँ हामी तयारी रहन आवश्यक छ। पावलले त्यो कुराहरू यहाँ बताउनुहुन्छ। 24 पदलाई हेर्नु। 24 पदमा पावलले यसरी भन्नुहुन्छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुन्छ। र हामीलाई बोलाउनु हुन्छ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वरले नचुन्नु भएको थियो भने, परमेश्वरले प्रेम नगर्नु भएको थियो भने, परमेश्वरले नबोलाउनु भएको थियो भने सायद हामी चाहिँ अझै पनि पापमय स्वभावमै रमाइरहेका हुन्थ्यौँ। तर हामीलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई बोलाउनु मात्र भएन, तर उहाँले चाहिँ हामीलाई पवित्र पनि पार्नुहुनेछ। उहाँले यो गर्नु नै हुनेछ भनेर पावलले बताउनुहुन्छ। उहाँले जुन कुराको प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा चाहिँ उहाँले गर्नु नै हुन्छ। उहाँ चाहिँ आफ्नो वचनमा चाहिँ इमान्दार हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ जे कुरा बोल्नुहुन्छ त्यही कुरा चाहिँ गर्नुहुन्छ भनेर यहाँ बताइएको कुरा हामी पाउँदछौँ। हामी 25 पदलाई हेरौँ। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर भनेर पावलले यहाँ थेसलोनिकीमा भएको विश्वासीहरूको निम्ति एउटा अनुरोध गरेको हामी पाउँदछौँ। पावलको नम्रताको कुरा हामी यहाँबाट देख्न सक्दछौँ। पावल त जम्मा 3 हप्ता मात्र थेसलोनिकीमा बसेका थिए र त्यहाँका विश्वासी एक हिसाबले हेर्छौँ भने चाहिँ प्रभुमा बलिया थिएनन्, किनभने उनीहरू लामो समयसम्म प्रभुको कुराहरू सिक्न पाएका थिएनन्। तापनि पावलले यो कुरा भनेर यिनीहरू चाहिँ भर्खर सुरुवाती क्रिस्चियनहरू हो, यिनीहरू चाहिँ के प्रार्थना गर्लान् त मेरो निम्ति भनेर पावलले कहिले भनेनन्। तर पावलले चाहिँ जब प्रारम्भिक क्रिस्चियन जीवन जिउने विश्वासीहरूको लागि माझमा नि आफूले आफ्नो निम्ति चाहिँ प्रार्थना गर भनेर चाहिँ अनुरोध गर्नुभएको छ। हाम्रो निम्ति प्रार्थना गर भनेर चाहिँ अनुरोध गर्नुभएको छ। आज तपाईँ हामी जसरी पावललाई चाहिँ प्रार्थनाको खाँचो थियो, पावलले प्रभुको निम्ति, प्रभुको राज्यको निम्ति धेरै महान काम गर्नुभयो, उहाँलाई प्रार्थनाको खाँचो थियो। येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, तापनि उहाँले प्रार्थना गर्नुभएको थियो। आज तपाईँ हामीले एकअर्कामा गर्नुपर्ने कुरा यही हो, एकअर्काको निम्ति प्रार्थना गर्नुपर्ने कुरा। र हामी एकअर्काको निम्ति यो कुरा भन्न सक्छौँ कि हामी मेरो निम्ति प्रार्थना गर, जुन कुरा पावलले पनि यहाँ गर्नुभएको छ। पावलले यहाँ मात्र होइन, अरू पत्रमा पनि भन्नुभएको छ, मेरो निम्ति प्रार्थना गर, जब म प्रभुको वचन प्रचार गर्छु मलाई त्यो साहस र आँट आउन सकेको होस् भनेर पावलले चाहिँ अरू सामु चाहिँ प्रार्थनाको विषय राख्ने काम गर्नुभएको थियो। त्यस्तै यहाँ पनि पावलले चाहिँ प्रार्थनाको विषय राख्ने काम गर्नुभएको छ। आज तपाईँ हामी सबैजना एकअर्काको निम्ति प्रार्थनाको विषय राखेर प्रार्थना गर्न सक्छौँ। जब हामी एकअर्काको निम्ति प्रार्थना गरिन्छ, हाम्रो सम्बन्ध पनि बलियो हुँदै जान्छ र हामी प्रभुमा पनि अगाडि बढ्दै जान्छौँ। त्यो कुरा चाहिँ आवश्यक छ आज हामी सबैजनाले गर्दा पनि। र अर्को कुरा हेर्नु 26 पदमा, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर भनेर पावलले भन्नुहुन्छ। तर यो आजको निम्ति हामी हाम्रो नेपालको कल्चर अनुसार हेर्ने भने यो चाहिँ असल मानिँदैन, तर त्यस समयमा चाहिँ एउटा संस्कार थियो, अभिवादन गर्ने कुरा, अभिवादन गर्ने एउटा तरिका थियो। एकअर्कालाई पवित्र चुम्बन गर्ने कुरा चाहिँ उनीहरूले चाहिँ एउटा संस्कारको अभिवादनको रूपमा लिन्थे। तर आज त्यसको सट्टामा हाम्रो निम्ति के छ त? आज हामीले एकअर्कालाई भेट्दा जय मसीह गर्छौँ, त्यो आज हाम्रो निम्ति अभिवादनको कुरा हो। अनि यी कार्य एकअर्कामा गर्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ एउटा प्रसन्न तुल्याउने काम पनि गरिरहेका हुन्छौँ। तर फेरि बाइबलमा त्यो भनेको छ, भाइहरूलाई पवित्र चुम्बन गर, अभिवादन गर भनेको छ भन्दा फेरि आज हामी हाम्रो नेपालको कल्चर अनुसार दाजुभाइले दिदीबहिनीलाई, दिदीभाइ दाजुभाइलाई चुम्बन गर्दै हिँड्छौँ भने फेरि असल मानिँदैन। त्यो कुरा चाहिँ पहिलेको समयको निम्ति थियो अनि त्यो उनीहरूको कल्चर अनुसार थियो। तर आज हामीमा चाहिँ अभिवादनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट मसीहको जय होस्, जय मसीह भन्दै हामी एकअर्कामा भन्न सक्छौँ। र हामी 27 पदलाई हेरौँ, म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदियो। पावलको चाहना के थियो त? यो पत्र चाहिँ कुनै सीमित ठाउँको मानिसले मात्र नपढोस्, तर सबैजनाले चाहिँ यो पत्र चाहिँ पाओस् अनि पत्रमा लेखिएको कुरा चाहिँ पढोस्। अनि योभन्दा अगाडिको घटनाहरूमा चाहिँ के छ भने प्रभुको आगमनको निम्ति चाहिँ तयारी हुने कुराहरू बताएको छ। प्रभु येशू ख्रीष्टले कुन समयमा आउनुहुन्छ हामीलाई थाहा छैन, कुन समयमा उहाँले चाहिँ आफ्नो जनहरूलाई उठाइ लानुहुन्छ त्यो कुरा थाहा छैन, र ती कुराहरूको लागि चाहिँ तयारी हो भनेर पावलले बताउनु भएको थियो। त्यो कुरा चाहिँ सबै विश्वासीजनहरूले थाहा पाएको होस् भन्ने पावल चाहनुहुन्छ यो पत्र मार्फत। त्यही कारणले पावलले भन्नुहुन्छ तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदियो भनेर बताउनु भएको छ। यो चाहिँ सार्वजनिक रूपमा भएको यो पत्र चाहिँ, यो पत्रमा भएको शिक्षा चाहिँ भनेर पावलले बताउनुहुन्छ। र हामी अन्तिम पदलाई हेरौँ, 28 पदलाई। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस् भनेर पावलले बताउनु भएको छ। र यसरी नै पावलले यो पुस्तकको अन्त्य गर्नुभएको छ। यदि प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ हामीमा रहेन भने चाहिँ फेरि हामी जति पनि यहाँ 12 पददेखि उनीहरू पढ्दै आएका कुराहरू चाहिँ हामी गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टको अनुग्रह र सहायता चाहिन्छ। त्यही कारणले गर्दा पावलले अन्तिममा आएर भन्नुहुन्छ कि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस् भनेर पावलले बताउने काम गर्नुभएको छ। हुन्छ, आजको वचन चाहिँ मैले यति नै तयारी गरेको कारणले गर्दा यति नै राख्न चाहेँ। हुन्छ, म यस समय चाहिँ हाम्रो पास्टर रविलाई दिन चाहन्छु। सबैलाई।
हुन्छ, फेरि सबैलाई जय मसीह। धन्यवाद हाम्रो भाइ आकाशलाई परमेश्वरको वचन।